नमस्कार, म पूर्व प्रहरी अधिकृत हाल कलाकार पवन कुमार अधिकारी। हालको परिवेशमा हाम्रा देशका युवा युवतीहरूको विदेश क्रेज, विदेश मोह र विदेशमा भोग्नु परेका कथा व्यथालाई समेटेर मैले एउटा सानो रचना हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। हजुरहरूले हेरी सुनी प्रतिक्रिया जनाइदिनु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। शीर्षक छ पर्देशीको पीडा। टप लेभलका विद्यार्थी र हुने खानेहरू, टप लेभलका विद्यार्थी र हुने खानेहरू युरोप, लन्डन, अमेरिका, जापान जान्छन् बरु। रोजगारीको खोजमा हिँड्दै हामी युवा पुस्ता खाडी मुलुक भानी गएर भएका छौँ व्यस्त, खाडी मुलुक भानी गएर भएका छौँ व्यस्त। मजदुर, लेबर, सुपरभाइजर हाम्रै दाजुभाइ, बोल्न पनि फुर्सद छैन हामीहरूलाई। मेसिन जस्तै फटाफटे खट्छौँ हामी पनि, आराम गर्न कुर्ने गर्छौँ बिदाको दिन गनी, आराम गर्न कुर्ने गर्छौँ बिदाको दिन गनी। पसिनाका धारा बग्छन्, हातमा उठ्छन् ठेला, नखाएरै रातमा खाना सुत्छौँ कुनै बेला। कसले बुझ्लान् हाम्रो दुःख अनि मनको पिर, सबले देख्छन् चिल्ला गाडी समुद्रको तिर, सबले देख्छन् चिल्ला गाडी समुद्रको तिर। होला हाम्रो कमाई राम्रै, गाडी होलान् चिल्ला, परिवार टाढा हुँदा सन्तुष्टि कहाँ मिल्ला। फर्क्यौँ आफ्नै देश भन्दा घरमा निकै ऋण छ, देशको हालत देख्दा पनि रुन्छौँ कुनै दिन त, देशको हालत देख्दा पनि रुन्छौँ कुनै दिन त। परदेश अहिले रहर बन्यो रोजगारीले गर्दा, हाम्रो देशका सरकारको चेत खुलेन मर्दा। शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर जुटाइदिए, परदेशी नि खुसी हुँदै स्वदेश फर्कन्थिए, परदेशी नि खुसी हुँदै स्वदेश फर्कन्थिए। हस् त, नमस्ते।